ज्यानमारा भएका ठाउँमा, अपराधी भएका ठाउँमा म एकजनाले के गर्छु? दोस्रो कुरो म तपाईँले भन्नुभयो, अर्काले चाहिँ भोको पेटमा मासु चिउरा रक्सी पैसा दिन्छ, म खालि तपाईँको देशभक्तिको कुरोमा गर्छु, त्यो मेरामा किन आउँछ, मलाई किन भटाउँछ?
बुझाउन सक्नु पर्यो हामी।
बुझाउने कसरी बुझ्ने? त्यसको पेटमा म हालिदिन सक्छु, अरबौँ रुपियाँ म खर्च गर्न सक्छु, कसले दिन्छ मलाई देशको हितमा? देशको हितमा गर्नु सजाङको कोइरालालाई 6 करोड दिएर चुनाव जिताएको।
दुईपल्ट यहाँहरूको मुभमेन्टले लगभग लगभग त्यो अवस्था ल्याइसकेको थियो।
धेरैले हाम्रा बिचमा पैसा खाएर षड्यन्त्र गरेर धेरैले पैसा कमाए। हाम्रामा भएका हिजोका गणतन्त्रवादी अहिले पक्का पञ्चपार्टीमा छन्। अब फेरि सरुवा हुँदैछन् अरे रवि लामिछाने पार्टीमा, त्यो पनि सुन्दैछु म। एक दुईजना त सरुवा भइसके, आइसके।
त्यो अवस्थामा पनि आफूलाई अक्षुण्ण वा स्वतन्त्र देखावटी रूपमा राख्न चाहिँ कसरी सफल भइरहेछ नेपाल?
अब यो हाम्रा कारणले स्वतन्त्र बनाएको छैन, स्वतन्त्र रहेको देश होइन, अरूकै कसैको कारणले यो देश स्वतन्त्र भएको। यो देश नभए सिक्किमकै छेउछाउ सिक्किम भइसक्थ्यो। यो संविधान सभामा दुईचोटि संविधान सभा किन भयो? एकचोटि यसले सिक्किम बनाउन सकेन भनेर फेरि बनाउँछ कि भनेर संविधान सभा भयो। तर संविधान सभाले पनि सिक्किम बनाउन सकेन। यो नेपालीका बुद्धिले होइन, यो देश नेपालीलाई भन्दा अरू कसैलाई पनि चाहिएको छ। त्यो कारणले मात्रै हामी स्वतन्त्र भएका। हाम्रो बहादुरले हामी स्वतन्त्र थियौँ।
सबैभन्दा बढी यो देश कसलाई चाहियो?
पहिलो त यो देश चिनको तिब्बतका कारणले सबभन्दा बढी चिनलाई चाहिएको छ, स्वतन्त्रै रूपमा नेपाल
ए, चिनलाई चाहिँ नेपाल स्वतन्त्र रूपले नेपाल चाहिएको,
चाहिएको छ। दोस्रो, यहाँ केही न केही यो स्वतन्त्र रूपमा नेपाल बस्नुपर्छ भन्ने अमेरिकनको पनि चाहना छ। तर यस्तो राजा रहेछन् नेपालमा, मान्छे मारेर म सत्तामा बस्नु छैन। 19 जना आन्दोलनमा मान्छे मार्दा बुझाइदिए। यो देश सिक्किम के अरे भुटान बन्नुभन्दा त बरु म देश गद्दी छोडेर हिँड्दैछु जनताका लागि, जनताको चाहिँ तपाईँको देश र जनताका लागि, जनतालाई शान्ति होस्, समृद्धि होस्, देशका स्वतन्त्रताका लागि तपाईँको गद्दी छोडेर हिँडे 250 वर्ष।
देश र जनताको लागि, मुलुकलाई स्वतन्त्रै राख्नको लागि 250 वर्ष
एकजना 6 महिनाको मन्त्री छोड्दाखेरि बाउ मरेभन्दा बढी चाहिँ कक्कर कुकु गरेर ढाको छोडेर मर्छन्।
गएर
राजाले त 280 वर्षको ल देश र जनतालाई जिम्मा लाए, तिम्रो नासो तिमीलाई नै जिम्मा लाएँ हिँडेँ म जङ्गलतिर।
जेलेन्स्कीहरू त फेरि मैले रोके पनि भन्दै हिँडेछन्।
त्यो भन्न त पाउँछ नि, भन्न सक्छन्,
तपाईँकै पाठ सिकाएका, तपाईँबाटै भत्ता लिएर बुरुक बुरुक उफ्रिनेहरू।
भन्न सक्छन् त भन्न पाइन्छ नि।
एनसेल चाहिँ कसले रोकेको? एनसेलको कर चाहिँ उठाउनलाई कसले भूमिका खेलेको?
अब उठाउन रोकेको होइन, उठाउनु पर्छ भनेको हामी सहितको संलग्न थियौँ त्यहाँ।
सबैको
भन्दा ठुलो चाहिँ तपाईँको एउटा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले कारबाही गर्न नपाउने। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो, अनि दुई कार्यकाल अख्तियार चुप लागेर बस्यो। भ्रष्टाचार त ठुला मान्छेबाट हुन्छ। अनि मैले मुद्दा हालेँ, लामो समय लाग्यो। 53-6-8 मा सर्वोच्च अदालतले फैसला गरेर प्रधानमन्त्रीदेखि पिउन, वडाध्यक्षदेखि मुख्य सचिव अख्तियारको दायरामा हुनुपर्छ भनेपछि बहादुर खड्का, चिरञ्जीवी वाग्ले, के चाहिँ गुप्ता सुप्ता धेरै मन्त्री, गोविन्दराज जोशी अनि आइजिपी लगायत 5-10 जना आइजिपीलाई मुद्दा लाग्यो।
यहाँले नै जित्नुभएको त
अहिले पनि तिनीहरूले तारिक बोकेका छन्।
तारिफ भएको छ, कोही जेलमै छन्
अहिले अख्तियार एकदम पावरफुल बनाएको छ नि मेरो कारणले
तपाईँको कारणले। नेपालमा सबैभन्दा बढी फुट्ने पार्टी नै राप्रपा रहेछ, सबैभन्दा बढी फुट्ने र जुट्ने पार्टी नै राप्रपा रहेछ।
हो त। ठिक ठिक ठिक। यसैको कारणले यो देश यो अवस्था छ। यो देश यो अवस्था हुनुको पछाडि राप्रपाको भूमिका ठुलो छ।
तर व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनलाई जनताले त निकै रुचाएका पत्याएका छन् नि त।
लोकेन्द्र प्रधानले रुचाए उसमा तपाईँको इटेरीभन्दा पूर्व गोठगाउँमा उहाँले सभा गर्नुभयो।
अनि देशैभरि उहाँ गएको ठाउँमा, देशैभरि उहाँ गएको ठाउँमा चाहिँ जनउभार देखिएको छ।
सुन्नु म सुन्छु, सभा गर्नुभयो, बुझ्यो सभा गर्नुभयो। सभामा 10-11 हजार मान्छे भयो अरे। मैले क्याटेगोरिकल्ली त्यहाँका मान्छेलाई सोधेँ, भोट चाहिँ कति आयो भनेको 300,
तर लगभग 4 लाख मत त ल्याएकै हुन् नि।
योभन्दा पहिले बढी आएको थियो अरे। हाइज्याक गरेको छ, पैसा दिएको छ, ललिता निवास खाएको छ, त्यसबाट आएको पैसालाई जनता र युवालाई बाँडिदिएको छ, रक्सी र मासुमा पुर्याइ लट्ठ पारिदिएको छ, ठ्याक्कै हिटलरी शैली।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीसँग लामो समयपछि फेरि अर्को पटक कुरा गर्नको लागि बालकृष्ण न्यौपाने सर हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, साथै नेपालका लागि नेपाली पार्टीको अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
वीर गोर्खाली परिवारका सम्पूर्ण दर्शकहरूलाई एउटा मैले जानकारी के गरौँ भने बालकृष्ण न्यौपाने स्वयं आफैमा एउटा गरी खाने, एउटा आफ्नो आज पनि पाखुरा खियाएर नेपालमा न्याय दिलाउने मान्छे, 14 देखि 15 पल्ट नागरिकता विधेयक खारिज गराउने मान्छे, टनकपुर फिर्ता ल्याउने मान्छे, यस्तो धेरै कार्य छन् जसले चाहिँ नेपाली जनताले आजसम्म शिर ठाडो गरेर हिँड्न पाउने अवस्था भएको छ। यो कुरो भन्न चुकाउनु र सदा सर्वदा मैले चिनेकै नै 15 वर्ष भयो, सडकबाट नै व्यवस्था फाल्नुपर्छ, सडकबाट नै नेपाली जनताले आफ्नो सत्ता स्थापित गराउनुपर्छ, विदेशीसँग सहकार्य गर्ने हो तर उसको आदेश लिएर यहाँ आउने होइन भनेर एक्लो लडिराख्नु भएको छ। विडम्बना नेपाली जनताले बुझ्न नसकेको अवस्था हो नै। अब फेरि अर्को एउटा जनताले धेरै सम्भावना गरेका हिजोको रविन्द्र मिश्र चाहिँ अलिक टाढा थिए, त्यति पपुलारिटी थिएन होला।
तर रवि लामिछानेको लागि त यहाँहरूले आफूले पनि ठुलो आन्दोलन गर्नुभएको थियो, चितवन पुग्नु भएन कि, काठमाडौँको आन्दोलनमा तपाईँहरूले सहभागिता जनाउनु भएन कि उनलाई जेलबाट हिरासत मुक्त गराउन। उनी आइसकेपछि चाहिँ 3 करोड जनताले साथ दिन्छन् र यहाँहरू र उहाँहरूकै सहकार्यमा चाहिँ अब चाहिँ नेपालमा नेपाली जनताले गरेको आन्दोलन मार्फत व्यवस्था परिवर्तन हुन्छ वा सत्ता स्थापित हुन्छ भन्ने सम्भावना देखेका थिए नेपाली जनताले। रवि लामिछाने त पनि त्यही ड्याङको मुला जस्तो भएर आएर यही व्यवस्थालाई झन् संस्थागत झन् बलियो बनाउनुतिर लागे। यसलाई अलिकति अब ताली र गालीको प्रवाह नगरी खुलाइदिनु पर्यो होला। के त रवि लामिछानेले यो कुरा बुझाएको छैनन्, संघीयता यो देशको हितमा छैन भनेर? कसको दबावमा उनले यो संघीयतालाई मलजल गरिरहेछन्?
अब मसित रवि लामिछानेको प्रत्यक्ष वार्ता भएको छैन।
हजुर
उहाँको चितवनको प्रचण्डले उनलाई फसाउन ज्यान मुद्दामा फसाउन खोजेको अवस्थामा उनका दाई हरिशरण लामिछानेले तपाईँ सहयोग गरिदिनुहोस्, बहस गरिदिनुहोस् भनेको थियो।
हजुर हजुर
तर म अरू काम विशेषको कारणले चितवन जान सकिनँ।
हजुर।
तर समस्या कस्तो हुँदो रहेछ भने नेपालमा यो कागलाई मयुर बनाइँदो रहेछ।
ए
यो भन्नुहोस् न, प्रचण्ड प्रचण्ड असल त काग रहेछ।
हजुर
त्यतिखेर गजब मलाई लागेको दुईटा मान्छे यतिखेर तपाईँको 58-59 सालपछि जब माओवादीले 51 सालभन्दा पछि भन्नुहोस् न, 51, 53, 54मा दुइटै मान्छेसित एउटा मरिचमान सिंह श्रेष्ठ, एउटा मदन रेग्मी, दुइटै मान्छेसित मेरो राम्रो सम्बन्ध थियो।
हजुर हजुर हजुर
अनि मरिचमान सिंह श्रेष्ठ राष्ट्रवादी, माओवादीभन्दा राष्ट्रवादी अर्को कोही छैन भनेर बिहानदेखि बेलुकासम्म घरमा चुरोट खाँदै त्यहाँका आएका मान्छेलाई उहाँ कन्भिन्स गर्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भने तपाईँले यो माओवादी चिनेकै छैन, यो नाम मात्रै यसको माओ हो, यसले काम राहुको गर्छ। यहाँ समस्या कस्तो भयो भने नेपाली काङ्ग्रेस भन्ने बित्तिकै भारतीय देखिन्छ, सद्भावना पार्टी भन्ने बित्तिकै भारतीय देखिन्छ, त्यसले जे गरे पनि भारतीय भन्ने अर्थ लागिहाल्छ। अनि चाइनिजको नाम राखेपछि त पक्का भयो चाइनिज पार्टी, अनि त्यहाँले जे गरे पनि। अनि मैले भन्थेँ यो सबभन्दा नेपालका लागि खतरापूर्ण पार्टी हो यो प्रचण्ड र माओवादी।
माओवादी।
जब यी प्रकट भएर यो काम गर्न थाले, देखिन थाले, त्यसपछि मरिचमानले मलाई के भने भने नेउपानेजी म गलत रहेछु, तपाईँले मात्रै माओवादीलाई चिन्नुभएको रहेछ। त्यसपछि अर्का मदन रेग्मी पनि, उनी पनि माओवादीका खुब प्रशंसक।
हजुर
अनि मैले भन्थेँ तपाईँले चिनेकै छैन माओवादी, जे मरिचमानलाई भने त्यही भन्थेँ। पछि जब माओवादी बाहिर निस्केर यिनको चर्तीकला नाच देख्न थाले, यो त मयुर होइन रहेछ, यो त काग रहेछ। अनि मदन रेग्मीले पनि के भन्ने भने तपाईँले चाहिँ चिन्नुभएको रहेछ। र जतिखेर 51 साल फागुन कति गतेबाट यिनीहरू युद्धमा द्वन्द्वमा गए, त्यसपछि पनि अरू त म चिन्दिनँ थिएँ, पत्रकार र माओवादीका वकिलहरू चिन्दैन।
हजुर हजुर।
त्यतिखेरैदेखि म भन्थेँ जय हिन्द कामरेड भन्थेँ
तपाईँले ए माओवादी यस्तो हो रबाट परिचालित हो भनेर त्यतिखेर जय हिन्द कामरेड भन्नुहुन्थ्यो, हाँस्थ्यो होला उनीहरू, यसले यसरी पत्ता लगायो यस्तो त यो त खतरा रहेछ भनेर, होइन?
मैले। त्यतिखेरै भने मैले जय हिन्द कामरेड भन्थेँ। 51 सालदेखि हाँस्दै। त्यो कुरो त साँचो भयो। अब जहाँसम्म रवि लामिछानेको एउटा मोडल खोजी भइरहेछ नेपालमा, जेलेन्स्की मोडल,
हजुर। ए युक्रेनको राष्ट्र
युक्रेनको राष्ट्रपति कमेडियन, अनि त्यही कमेडियन गएको कारणले अहिले युक्रेनलाई समाप्त पार्न पाइयो नि।
कमेडियन, ए युक्रेनमा सर्वाधिक पपुलर, अझ रसियामा पनि पपुलर जेलेन्स्की, उनी त्यही पपुलारिटीको हिसाबले युरोपियन युनियन र सिआइएले उसलाई राष्ट्रपति बनायो।
पपुलरको आवाज बना हो जेलेन्स्की राष्ट्रपति भए बनायो। अनि अनावश्यक युद्ध लडेर
त्यसपछि उनले रसियासँग न्यु खोज्न थाले, होइन, तेलको अनेक बहानामा। आज त्यहाँको जनताले भोगिरहेछ।
तेलको बहाना होइन, त्यहाँको रुस र चाहिँ तपाईँको युक्रेनको विवाद के भने रुसबाटै छुट्टिएर गएको देश, तिमी मेरो छिमेकी हौ, आवश्यक सहयोग गर्छु म, तर यो मेरो छिमेकीमा नेटो ल्याउने काम चाहिँ नगर न।
नगर।
उसले बुरुक्क भरेर ल संविधानमै नेटो सदस्य हुन्छु भनेर लेख्छु भनौँ। चाहिँ यो युक्रेन यो संविधानमै यो के चाहिँ तपाईँको नेटोको सदस्य हुन्छु भनेर लेख्छु भनेर जब संविधान संशोधनको प्रक्रिया थाल्यो, हालेपछि रुसले हिर्कायो। ए मेरो छिमेकीमा मेरो शत्रु लिएर राख्ने त। ठ्याक्कै अहिले पनि त्यस्तो एउटा मोडलको खोल्नुहुन्छ। यो सायद बालेन शाह पनि हुन सक्छन्, यी चाहिँ रवि लामिछाने पनि हुन सक्छन्। र रवि लामिछानेको विषयमा त मैले भन्दा बढी कटु आलोचना त उनका दाइले नै गरे नि, हरिशरण लामिछानेले।
हरिशरणले।
उनले त केटाकेटीदेखि चिनेका होला नि, उनको आनीबानी थाहा होला नि, उनको संसर्ग थाहा होला नि, उनको पछाडि को छ भनेर उनले पनि प्रश्न उठाए। ऊ गलत बाटोमा हिँड्यो भनेर उनले भने। त्यसैले लेबेन्स्की मोडलको लागि यो हुनसक्छ, जेनेस्की मोडल
फेरि रविले पनि जेलेन्स्की, अनि फेरि उनले नबुझेको होला नि त नेपाली जनता यो देश हरिकङ्गाल बनाउने सङ्घीयताले हो होइन। 80% त सङ्घीयता 83% सङ्घीयता पालामै खर्च भएको छ नेपालको बजेट।
83%।
यो कुरो रवि लामिछानेले नबुझ्यो होला नि त।
होइन, यस्तो कस्तो हुन्छ भने जो मान्छे यो सुतेको मान्छेलाई उठाउन सकिन्छ, यसो पानी छर्किदियो भने चराचुरु उठिहाल्छ, तर सुतेको बहाना गरेर, निदाएको चाहिँ छैन, तर सुतेको बहाना गरेर सुतिरहेको मान्छेलाई जति पानी छर्किनुहोस् उठ्दैन त्यो, किन त्यो निदाएकै छैन, ऊ सुतेको बहाना गर्छ।
निराकै छैन।
अब रवि लामिछाने के गरे त एकछिनलाई यो देशका लागि? गिरिजा प्रसाद कोइरालाले महाकाली बेच्दा रवि लामिछाने यतै कतै घुम्दै थिए होलान्, अमेरिका गएर कतै घुम्दै थिए कि कहाँ थिए त, बोले कहीँ? यो देशमा 46 सालदेखि हरेक सरकारले नागरिकता बाँड्ने निर्णय गर्दा, ऐन ल्याउँदा, निर्णय गर्दा, परिपत्र जारी गर्दा कहाँ थिए रवि लामिछानेजी? उनको जनतासँग सिधा कुरामा एक शब्द कहीँ उच्चारण भयो?
कहिले कहिले बोलेको त्यो सुनिएन,
कहीँ पनि सुनिएन। अमेरिकन चाहिँ फेरि तिब्बतवाला मन्त्री आएर के भन्छ, या तुरुन्त चाहिँ तिब्बतियन शरणार्थीलाई नागरिकता देऊ भन्छ।
त्यहाँ पनि उनी बोलेन।
अनि अहिले आएर तुरुन्त हतार हतार नागरिकता विधेयक पास हुने, अरू केही छैन चिन्ता। एकजना हाम्रा वकिल साहब चाहिँ गएका छन् कानुन मन्त्री भएर, उनको प्रमुख चिन्ता नेपाललाई नागरिकता बाँडेर नेपालीलाई अल्पमत बनाइदिने उनको ड्युटी छ।
विदेशीको इसारामा काम गर्ने।
उनीहरू विदेशीको इसारा, अरू पनि वकिल छन् नि, हामी पनि वकिल छन् नि त, तर त्यो चाहिँ के बन्दी मात्रै किन
यसपालि पनि रोक्नुहुन्छ होला नि वकिल साहबले,
गरौँ, तर त्यति सम्भावना म देखिरहेको छैन।
यसपालि चाहिँ रोक्न सक्ने सम्भावना।
किनभने संविधानमा सबै सिद्ध्याइसकेको छ। कानुन त संविधान बमोजिममा आउँछ।
हजुर।
संविधानमा 72 साल असोज 2 गतेसम्म जन्मिएको, बाबुआमा मध्ये एकजना नेपाली भएको, जसको बाबुआमा नागरिक छ त्यसको छोराछोरी नागरिक हुने, जम्मै कुरो त सिद्ध्याइसकेको छ नि। त्यसैले म भन्छु यो जतिखेरसम्म 72 सालको संविधान रहन्छ नेपाल सुरक्षित छैन, यो असुरक्षित जहिले पनि असुरक्षित छ। त्यसैले सबभन्दा ठुलो नेपालका लागि कुनै घातक हो भने यो 72 सालको संविधान।
यो बारेमा पटक्कै रवि लामिछाने बोल्दैन
रवि लामिछाने त व्यवस्था फेर्न आएको होइन, म अवस्था फेर्न आएको भनेपछि यो
हुनुहुन्छ। मैले कसरी चाहिँ उहाँलाई सँगै लिएर हिँड्न सकिनँ, वास्तवमा ममा कमजोरी छ भनेर अगाडि बढ्नुहरू हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र वीर गोर्खाली परिवारले यो दबाब पनि दिन्छ। किनभने हाम्रो अभिप्राय के रहेको छ भने वकिल साहब, राम्रा व्यक्तिहरूको साथ नलिकन मुलुक बचाउनै सकिँदैन। र मनोज र म वीर गोर्खाली परिवारको नजरमा बालकृष्ण न्यौपाने यो देशको सबैभन्दा मुलुक बचाउने अग्रज र सशक्त व्यक्ति हो। त्यसकारण राजेन्द्र लिङ्गदेन मेरो आग्रह के छ भने यो कुरालाई मध्यनजर गरेर संस्कारको राजनीति गर्नुभएको छ भने तपाईँभन्दा कुनै न कुनै तपाईँ पार्टीको अध्यक्ष हुनुहोला, तर देश बचाउनलाई तपाईँको सिङ्गो पार्टीभन्दा महत्त्वपूर्ण भूमिका बालकृष्ण न्यौपानेको छ। त्यसकारण तपाईँले सहकार्य गर्नैपर्छ, यो हाम्रो आग्रह हो र यो कुरा जनताले सुन्नुपर्छ। यहाँको तर्फबाट के पहल होला बालकृष्ण सर?
अब एउटा चाहिँ के छ भने पहिलो उहाँ गलत बाटोमा हुनुहुन्छ।
के के कुरा उहाँको गलत?
उहाँ गलत बाटो भने उहाँ ठ्याक्कै कमल थापा पथमा हुनुहुन्छ। हामीले उहाँलाई मैले भेट्दा आन्दोलनमा जाउँ न,
हजुर हजुर, आन्दोलनमा जाउँ भन्ने कुरा रह्यो यहाँको, तर राप्रपा त अहिले आन्दोलनमा देखिएछ हिजो।
आन्दोलनमा जाउँ, यो आन्दोलनमा छैन। अनि आन्दोलनमा जाँदा पनि पार्टीको झन्डा नबोकौँ, राष्ट्रिय झन्डा बोकेर जाउँ।
हजुर।
आन्दोलनमा जाँदा अब आउने व्यवस्थाको संविधानको खाका लिएर जाउँ,
ए
करप्सन भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो पनि खाका लिएर जाउँ। हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ बोल्नु र गर्नु अलग अलग हो।
यो कुरा त उहाँले बोकिराख्नु भएको छ, बोलिराख्नु भएको छ।
हात्तीका देखाउने दाँत र चबाउने दाँत अलग अलग हुन्छन्। प्रचण्डको देखाउने दाँत के रहेछ र चबाउने दाँत के रहेछ, केपी शर्मा ओलीको पनि देखाउने दाँत के रहेछ, चबाउने दाँत के रहेछ। यो बोलेका भरमा नगर्नुहोस्, तपाईँ काममा भर गर्नुहोस्।
हजुर
यो व्यवस्था बहुदल, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष संसदबाट आएन, भोटबाट, आन्दोलनबाट आयो।
हजुर,
यो व्यवस्था फ्याँक्ने पनि आन्दोलनबाट मात्रै फ्याँकिन्छ।
त्यही त आन्दोलनलाई पनि।
उहाँले भोटबाट फ्याँक्छु म, आन्दोलन त बर्जेट गर्नै हुँदैन,
तर राजनीतिको त दुईवटा रणनीति हुन्छ नि वकिल साहब, जस्तै बुलेटबाट भयो भने ब्यालेटबाट पनि त जानु पर्यो। यहाँको पनि तयारी त्यही देखिन्छ, यहाँको पनि तयारी त्यही देखिन्छ।
ब्यालेटबाट जाने त्यो सम्भव हुन्छ होइन। तयारी म पनि गर्दैछु, तर त्यसको भयो, तर हाम्रो अलग्गै बाटा छन्।
चुनावमा त यहाँ पनि भाग लिनु भएको थियो,
उहाँले चाहिँ के भन्नुहुन्छ भने हामी आन्दोलनको रूपमा चुनावमा जान पनि सक्छौँ र अहिले सायद हामी राम्रै तयारी गर्दैछौँ, टोटल सिटमा हामी उठाउन सक्छौँ,
सहकार्य हुन सक्दैन,
सम्भावना देख्दिनँ।
राजनीतिक तालमेल पनि हुन सक्दैन।
होइन, सहकार्य देख्दिनँ, सहकार्य हुने सम्भावनै छैन। हामी सक्यौँ, आफ्नै बुतामा गर्छौँ, सक्यौँ न कोही
त्यसको लागि राजेन्द्र लिङ्गदेन आफै आउनुभयो भने, पहल गर्नुभयो भने,
अब त्यो त उहाँको कुरो हो, उहाँको कुरो तपाईँ कसरी बोल्नुहुन्छ? तपाईँ उहाँको वारिस प्रतिनिधि भएर आउनुभयो भने भन्नुहोस्, र होइन तपाईँको वारिस प्रतिनिधि हो भने त्यो हैसियत देखाउनुहोस्, नभए उहाँको कुरो तपाईँले किन बोल्ने?
जस्तै हजुरकै कुरो पनि त मैले बोलेँ नि,
मेरो कुरो तपाईँले बोलेर हुन्छ र? उहाँको कुरो उहाँले बोल्नुहुन्छ होइन।
सायद त्यो विश्वास होला मलाई।
मैले राम्रो चिनेको छु। उहाँलाई जुन घमण्ड पलाएको थियो नि,
हजुर,
के के नपाएँ भन्ने थियो नि, त्यो अलिकति झर्दै जान्छ। गरम अलिकति झर्नु, गरम झर्नुपर्छ मान्छे
नेपाली राजनीतिमा जनता समाजवादी पार्टी फुटेका छन्, अनि राप्रपा पनि नेपालमा सबैभन्दा बढी फुट्ने पार्टी नै राप्रपा रहेछ,
हो त।
सबैभन्दा बढी फुट्ने र जुट्ने पार्टी नै राप्रपा रहेछ।
ठिक ठिक ठिक। यसैको कारणले यो देश यो अवस्था छ। यो देश यो अवस्था हुनुको पछाडि राप्रपाको भूमिका ठुलो छ। दुईचोटि यिनीहरूको सूर्यबहादुर प्रधानमन्त्री भयो, लोकेन्द्र प्रधानमन्त्री
तर व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनलाई जनताले त निकै रुचाएका पत्याएका छन् नि त।
रुचाए। उसमा तपाईँको इटेरीभन्दा पूर्व गोठगाउँमा
अनि देशैभरि उहाँ गएको ठाउँमा, देशैभरि उहाँ गएको ठाउँमा चाहिँ जनउभार देखेको छ,
उहाँले सभा गर्नुभयो। सुन्नुहोस्, म सुन्छु, सभा गर्नुभयो, बुझ्यो सभा गर्नुभयो। सभामा 10-11 हजार मान्छे भयो अरे। मैले क्याटेगोरिकल्ली त्यहाँका मान्छेलाई सोधेँ, भोट चाहिँ कति आयो भनेको 300,
तर लगभग 4 लाख मत त ल्याएकै हुन् नि।
योभन्दा बढी बढी आएको थियो अरे स्थानीय निकायमा, योभन्दा बढी अहिले विश्लेषण आइरहेको छ, योभन्दा बढी भोट थियो। अहिले नेपालगञ्ज पनि गुमाए।
तर लिङ्गदेन आउँदाखेरि त शून्य अवस्थाबाट उठेका हुन् नि त।
गरौँ, उहाँलाई शुभकामना छ, प्रधानमन्त्री हुनुहोस्, यो देशको तपाईँ र हाम्रा समस्या समाधान गरिदिनुहोस्, नेपाललाई एकदम स्वतन्त्र बनाइदिनुहोस्, युक्रेन चाहिँ नबनाइदिनुहोस्, हो त्यति मात्रै नभन्नुहोस्।
युक्रेन नबनाइदिनुहोस्, जेलेन्स्की नबन्नुहोस्,
शुभकामना छ, अरू त म केही गर्न सक्दिनँ। उहाँको बाटो अलग, हाम्रो बाटो अलग,
मिल्ने सम्भावना छैन।
मिल्ने के असम्भव छ र? हिजो टाउको काट्ने र टाउको काटिने, मोल तोक्ने र मोल तोकिने एक ठाउँ बजेको ठाउँमा मिलाउनु पऱ्यो, मिल्नु पऱ्यो।
हजुर,
तर मिल्दा पनि त घमण्ड चाहिँ पहिले छोडेर आउनु पऱ्यो।
देशको लागि
देशको लागि हो, उहाँ आफ्ना लागि राजनीति गर्दै हुनुहुन्छ। म मौका आयो, मसित उहाँले भने कहिल्यै म नहारेको मान्छे भन्नुभयो। ल जित्नुहोस्, शुभकामना छ तपाईँलाई प्रधानमन्त्री।
चुनाव त अब जित्नु भएको छ, त्यो भएर आफूले जिते।
त्यो कसको कारणले जित हो? केपी शर्मा ओलीको माओवादीको भोट नपुगे, एमाले भोट नपाएको भए त्यतिखेरै जानुहुन्थ्यो
यहाँ त अब सबैले त्यो प्रचण्डले पनि त्यसरी जितेका हुन्, केपीले पनि त्यसरी जितेका हुन्, अनि उनले जित्दाखेरि उनलाई मात्रै आलोचना किन गर्ने त?
होला। तर के हो भने सबभन्दा ठुलो समस्या घमण्डले गर्छ। उहाँमा मैले घमण्ड प्रचुर मात्रामा भेटेँ।
यहाँलाई यहाँसँग सहकार्य गर्ने वा उहाँ यहाँलाई आफ्नो किताबमा ल्याउन नसक्नु कुनै पनि हालतमा कमजोरी हो, यो हामी मान्छौँ। तर खैर केही छैन वकिल साहब, तपाईँको योगदानलाई चाहिँ नेपाली जनता र नेपाल आमाले कहिले पनि कहिले बिर्सिने छैनन्, बिर्सिने छैनन्।
म त्यस्तो देखिरहेको छैन। योगदान काल कसको कदर हुन्छ दाजु? त्यसमा 17,000 मार्नेको कदर हुन्छ, हाइज्याकको गर्नेको कदर हुन्छ, बालुवाटार खानेको कदर हुन्छ, ललिता के अरे तपाईँको क्यान्टनमेन्ट खानेको कदर हुन्छ।
हजुर हजुर
एउटा घटना मलाई सुनाउँछु। 4-5 जना मान्छे विप्लवजीले मार्नुभयो।
हजुर,
अनि अहिले लिङदेलको पार्टीमा हुनुभएको रेखा थापाजी विप्लवलाई भेटेर सेल्फी खिचाउन जानुभयो। तर कोही मान्छे तपाईँले महाकाली बचाउनुभयो, तपाईँले यो देशमा नागरिकता अहिलेसम्म नबचाएको भए नेपाल अल्पमतमा परिसक्थ्यो भन्ने एउटा मान्छे भन्न आएन।
यहाँले त त्यो नेपाललाई कानुनी रूपले नेपालमा कामदार, विदेशी कामदार दिने सरकारी जागिरमा नीति गिरिजाप्रसाद कोइरालाले 2048 सालमा
हो ल्यायो, तर एउटा मजदुर आयो त मलाई भेट्न।
तपाईँले रोक्नुभयो,
तपाईँका कारणले मैले नेपालमा जागिर खान पाएँ। कोही मान्छे तयार छैन। त्यो मजदुर तिनै काङ्ग्रेस र कम्युनिस्टको पछाडि कुद्छ, जसले उसको पेटमा लात हानो।
त्यो फेल गराउनु भयो।
हामीसित त्यति पनि विवेक छैन। त्यसैले राम्रो काम होइन या नराम्रो काम गरे बापत चाहिँ जनताले पत्याउँछ। यस वास्तवमा सतीले सरापेको देश हो यो।
कतिपल्ट नागरिकता विधेयकमा लडाइँ लडेर सत्ता र शक्तिमा रहेका लडाइँ
46 सालदेखि अहिलेसम्म अहिले लडाइँ छु हरेक सरकारको पाला।
लडेको लडाइँ हुनुहुन्छ।
फेरि गजब चाहिँ लागेको, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ।
हरेक सरकार नागरिकता बाँड्ने हुन्छ।
पहिलो काम भट्टराईदेखि
र त्यो पहिलो काम रोक्ने, त्यो नागरिकता रोक्ने काम चाहिँ तपाईँबाट भएको छ।
मैले गरेको छु, तर अब म सम्भव देख्दिनँ।
तर के के तपाईँका जेलेन्स्कीहरू त फेरि मैले रोके पनि भन्दै हिँडेछन्।
त्यो भन्न त पाउँछ नि मैले, भन्न सक्छन्
तपाईँकै पाठ सिकाएका, तपाईँबाटै भत्ता लिएर बुरुक बुरुक उफ्रिनेहरू।
त भन्न पाइन्छ नि।
एनसेल चाहिँ कसले रोकेको? एनसेलको कर चाहिँ उठाउनलाई कसले भूमिका खेलेको?
अब उठाउन रोकेको होइन, उठाउनु पर्छ भनेको हामी सहितको संलग्न थियौँ त्यहाँ।
सबैको। त्यो बाहेकको अरू केही हजुरले देशलाई जस्तै जनताले थाहा नपाएको?
सबभन्दा ठुलो चाहिँ तपाईँको एउटा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले कारबाही गर्न नपाउने। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो,
हजुर,
अनि दुई कार्यकाल अख्तियार चुप लागेर बस्यो। भ्रष्टाचार त ठुला मान्छेबाट हुन्छ। अनि मैले मुद्दा हालेँ, लामो समय लाग्यो। 53-6-8 सर्वोच्च अदालतले फैसला गरेर प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिव अख्तियारको दायरामा हुनुपर्छ भनेपछि खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के चाहिँ गुप्ता सुप्ता धेरै मन्त्री, गोविन्दराज जोशी अनि आइजिपी लगायत 5-10 जना आइजिपीलाई मुद्दा लाग्यो।
यहाँले नै जित्नुभएको त
अहिले पनि तिनीहरूले तारिक बोकेका छन्।
तारिफ भएको छ, कोही जेलमै छन्
अहिले अख्तियार एकदम पावरफुल बनाएको छ नि, त्यो मेरो कारणले हो।
तपाईँको कारणले। नेताहरूलाई पनि आज पनि डर छ, अख्तियारसँग डर छ भने त्यो तपाईँको कारणले।
डर छ, डर छ हो।
यस्ता यस्ता महत्त्वपूर्ण कुराहरूमा
तर अब यो जनताले भन्न तयार हुनु पऱ्यो नि त। जनता के भन्छ थाहा छ?
अनि बुझाउन नसक्नु पनि कमजोरी हो नि उकेल साहब।
ए मेरा नेतालाई थुन्ने गरी यसले कानुनी व्यवस्था गर्यो, यो त बदमास हो भन्छ।
नागरिकता विधेयक कतिपल्ट 14-15 कतिपल्ट
46 सालदेखि हरेक जतिवटा सरकार बने त्यतिचोटि गर्नुहोस्, कतिवटा भने
एउटा त्यो बेरोजगारीको कुरा, के अरे विदेशीलाई सरकारी जागिर दिने।
रोजगारी काम हो, नेपाली उद्योग कल कारखाना विदेशीले पनि काम पाउने,
ओहो,
तर कोही बन्न तयार छैन।
लामो बहस भयो आज यहाँसँगको। जति लामो, किनभने मेरो पहिले सङ्गत पनि हो नि त, गर्दाखेरि पनि यो सिक्ने कुरा हुन्छ र कहिले अहमता पलाएन, गर्व लाग्छ क्या यतिको मान्छेसँग बसेर कुरा गर्दाखेरि पनि। साँच्चै भन्दाखेरि देशको लागि भोलि मैले के दिन सक्छु भन्ने लाग्छ। आजको यस महत्त्वपूर्ण समय र संवादको लागि मैले हार्दिक नमन गर्दै जय नेपाल आमा।
ल धन्यवाद। तेल हाल्छ ती युवा मात्रै चुनाव प्रचारमा हिँड्छ। मैले त 17,000 मारेको छैन। मान्छे नमार्ने त यो देशमा नेतै हुँदैन नि। जिल्लाको नेता पनि दुई चारजना ज्यान मारा छुटायो भने मात्रै नेता हो। यो गजब कडा नेता रहेछ यो, कमसेकम ज्यान मारा त छुटायो। अनि यो हाइज्याक गरेर पैसा ल्याएर बाँड्न नसक्ने मान्छे के नेता यस्तो? यसले देशको हित मात्रै गर्छु भन्छ, महाकाली बेच्न दिँदैन, टनकपुर बेच्न दिँदैन।
यिनीहरूको पर्दाफास गर्ने अनि चिर्ने, जनताको मन जित्ने नै हो साहब।
खोइ कसरी जित्ने त? जनता पनि जित्न लागि त पेट जित्नु पऱ्यो नि पहिले।
अनि भोट माग्नलाई अहिले यहाँको आन्दोलन
फेरि समस्या है, यस्तो होइन, त्यो समस्या कस्तो छ भने नेपाली जनतालाई बेरोजगार बनाइदिएछ, गरिब बनाइदिएको छ जबरजस्ती।
जबरजस्ती
अनि गरिब बनाएपछि पहिले मेरो देशको हेर्छ कि पेटको हेर्छ?
पेट हेर्छन्
पहिले त पेट हेर्छ। किन उद्योग काल कारखाना बन्द गरिन्छ? माओवादीको कारणले 3000 उद्योग काल कारखाना बन्द भए। यी हरेक पार्टी मिलेर 130वटा सरकारी उद्योग बेचेर खाए। अनि नेपाली जनता युवा जतिलाई खाडीमा पठाइदिने, केटाकेटीलाई मस्तसँग चाहिँ रमाइलोमा हालिदिने, बुढाबुढीलाई विरुद्ध भत्ता दिने।
खाडीमा।
अनि अलिअलि चाहिँ विदेश जान नसकेको युवा मोटरसाइकल र तेल र मासु चिउरामा कुदाउने।
ओहो,
सम्पन्न होस् त त्यो मान्छे, रोजगार होस् त, आर्थिक रूपले सम्पन्न बिक्दै बिक्दैन नि। माग्ने बनाइदिएपछि त ए ठ्याक्कै हिटलरको कथा। हिटलरले एक दिन संसदमा रातो भाले बोकेर गयो अरे च्यापेर, अनि रोस्टममा बोल्ने उसको पालो आएपछि बोलो, अनि भालेका प्वाख स्वार स्वारी जिउँदै भालेका प्वाख निकालो, सब नाङ्गो बनायो भालेलाई, अनि सट्ट भुइँमा छोडो नाङ्गो भाले, अनि खल्तीबाट मकैका गेडा निकालो, अनि मकैका गेडा दिन थालो, जता जता मकैका गेडा दिन थाल्छ दिन्छ, त्यतै त्यतै भाले हिँड्नु अरे नाङ्गो भाले, अनि भाषण गर्न थालो।
हजुर हजुर हजुर।
जनता भनेको यही हो, यसलाई गोद्नुपर्छ, नाङ्गै बनाउनुपर्छ, अनि खल्तीबाट मकैको गेडा दिनुपर्छ।
नेपालका नेताले नेपाली जनतालाई त्यही गरे
यही ठ्याक्कै हिटलरी शैली, मान्छे मारेको छ, पैसा दिएछ भोट हाल्नलाई, हाइज्याक गरेको छ, पैसा दिएछ, ललिता निवास खाएको छ, त्यसबाट आएको पैसालाई जनता र युवालाई बाँडिदिएछ, रक्सी र मासुमा पुर्याइ लट्ठ पारिदिएछ। ठ्याक्कै हिटलरी शैली। तपाईँ सम्पन्न हुनुहोस्, रोजगार हुनुहोस्, तपाईँ आफै एक पेट खाना भएपछि तपाईँ बिक्दै बिक्नुहुन्न नि, भोकको पेट नै बेच्छ पहिले,
हुनै दिँदैन। यही नेताहरू यही व्यवस्था रहन्जेल यिनीहरूले हुनै दिँदैन।
हुँदै दिँदैन। तर त्यो कुरो बुझ्नु पऱ्यो नेपाली जनताले। त्यसैले यिनीहरू एकदम यो विदेशीको ठुलो डिजाइनमा यो काम हुँदैछ,
अनि यसरी उनीहरू नबुझाउनलाई चाहिँ धेरै मेहनत गरिरहेछन्। बुझाउने किताबमा यहाँहरू जो हुनुहुन्छ 2-400 2-4 हजार वा अग्रज व्यक्तित्वमा 2-4 जना तपाईँहरू जम्मा जो हुनुहुन्छ, यहाँहरूले पनि बुझाउन नसकेको हो।
हामी गरिदिँदैछौँ। तर समस्या के छ भने एउटा न छ तपाईँको यो भेडाका ठाउँमा हामी बकुल्ला भयौँ, जम्मै भेडा छन्। अब भेडालाई बकुल्लो बनाउन सकिन्छ? सकिँदैन। भेडाले एउटा सिट्ठी भयो, भेडो भ्या गर्दै हिँडिहाल्छ, मूल भेडो हिँडेपछि सहायक भाँडो कुदिहाल्छन्। अब भेडालाई मान्छे कसरी बनाउने त? तर केही बनेको छ है, फेरि बुझेका छन् केही मान्छे। एकछिनलाई मान्नुहोस्, जब मैले यहाँ रोजगार दिउँ, शिक्षा स्वास्थ्य निःशुल्क होस्। अहिले सानो हस्पिटलमा काङ्ग्रेस र कम्युनिस्टको सिफारिस बेगर भर्ना हुँदैन। सानो जागिर खानुहोस्, काङ्ग्रेस र कम्युनिस्टको सिफारिस बेगर जागिर खान पाइँदैन। गाउँमा जानुहोस्, काङ्ग्रेस र कम्युनिस्टको मान्छे छैन भने अरूलाई लगेर पुलिसले थुनिहाल्छ। बनाउँदै त्यस्तो परिस्थिति बनाइएको छ। त्यो कारणले जनता बाध्य छ। म अस्ति गएँ कि चुनावको सिलसिलामा महोत्तरीमा गएँ, अनि एकजना मान्छे आयो, मैले भाषण गरेँ, उसले मन परायो, गजब तपाईँले गर्नुभयो, अब तपाईँको पार्टीमा म लाग्छु भन्नु, तर एउटा शर्त छ भन्छ। के भनेको, यो तपाईँका पार्टीमा लाग्ने बित्तिकै मलाई लगाएर भोलि पुलिस लिएर प्रशासनले मुद्दा हालिदिन्छ, तपाईँ छुटाउन सक्नुहुन्छ? र तराईको कारखाना कस्तो रहेछ भने पार्टीमा लाग्ने कोही मान्छे त निष्पक्ष कुनै पार्टीमा नलागे हुन सक्छ नि। अनि पुलिसलाई भनेर के गर्ने भने त्यो मान्छेलाई पुलिसले थुन्न लगाइदिने, त्यसै थुनिदिने, अनि एउटा मान्छे पठाउने
त्यसै काङ्ग्रेसको पठाउने वा एमाले पठाउने,
अथवा जसको पार्टी हो, अनि ए तेरो मान्छे त थुनियो नि, अब मेरो पार्टीमा लाग्छस्, म छोडाइदिन्छु भने, अनि हजुर म लाग्छु, अब मेरो मान्छे छोरो थुनियो अथवा बाउ थुनियो, दाजुभाइ थुनियो भने चाहिँ हजुर તમાरो पार्टीमा लाग्छु, अनि एक काल फोडेर छोडिदिए, सक्यो। अनि फेरि त्यो पार्टीमा छोडिदियो कि फेरि अर्को मुद्दा लगाइदिइहाल्छ, थुनिदिइहाल्छ लगेर। अनि के भन्छ भने अब तराईतर्फ प्रशासन र प्रहरी भनेको पार्टीका कार्यकर्ता उत्पादन केन्द्र, अनि त्यो पार्टीको छ ज्यान मारेको छ भने पनि त्यसले छुट पाउँछ, त्यसलाई मुद्दा लाग्दैन।
यसरी पार्टीमै लाग्न पनि बाध्य।
त्यसले यो यस्तो जटिल छ नि, एक त गरिबीबाट छिराइदिएको छ, एउटा प्रशासन यिनीहरूकै काम गर्छ, प्रशासन मात्रै अलिकति निष्पक्ष भइदिए, ऊ निष्पक्ष हुन खोज्छ सरुवा गरिदिन्छ।
यहाँसँग म आफै पनि एउटा राजनीतिकर्मी भइराख्दाखेरि यहाँसँगको यो बहसले पनि मलाई भावुक बनाएको अवस्था हो। यो कसरी चाहिँ समस्या समाधान गर्ने होला? के अब अर्को शक्तिले पनि फेरि त्यही हतियारै उठाउनु पर्ने होला कि मान्छे नै मार्नु पर्ने होला?
हतियार उठाउनु पनि यहाँ हुन्छ त, फले त यहाँका मकै बोटमा त हतियार छैन।
त्यही त, त्यसको लागि पनि कोहीसँग झुक्नै पर्यो।
तपाईँलाई बिपीको एउटा प्रसङ्गमा भन्छु, कोही झुक्नु पऱ्यो। बिपी आन्दोलन क्रान्ति गर्न हतियार माग्न फ्रान्समा गए, सोसियलिस्ट इन्टरनेसनलमा, अनि अब नेपालमा म क्रान्ति गर्छु, मलाई हतियार देऊ भने, सायद फ्रान्सका मित्र सित्र कोही थिए।
ए अँ अँ अँ
अनि उसले के भने भने तैँले नेपालमा क्रान्ति गर्ने भन्छस्, यो कुरामा भारतको के छ भनाइ भनेर सोधे। सोधेपछि उसले म तपाईँसित हतियार माग्छु, भारतको किन तपाईँलाई सरोकार भन्दा उसले के भन्नु अरे भने यो कुरामा भारत सहमत छैन भने मैले जतिसुकै हतियार दिउँ नेपाल पुर्याउनै पाउँदैन, त्यहीँ पक्रिदिन्छ।
यो कुरामा भारत सहमत छ भने मैले दिनै पर्दैन, उसैले दिइहाल्छ। उही जा,
यस्तो अवस्था छ नेपालको।
भारत लक कन्ट्री छ, अरू कहीँबाट ल्याउन सक्नुहुन्न तपाईँ। चिनसँगको बाटो यस्तो छ भनेपछि खै त्यो गलत बाटो, यो हतियारका कुरामा यसमा विश्वास गर्नु हुँदैन। पहिले जनतैलाई एजुकेट गर्नुपर्छ।
त्यही त, जनतालाई बुझाउन पनि त अब घर घरमा गएर अब यहाँ जस्तो विद्वानले त
तर बाध्य मैले बुझेको छ भन्नु नि, त्यो मैले मोहतरीको कुरो गरेँ, त्यो मान्छेले बुझेको छ यो मान्छे चाहिँ देशका लागि राम्रो रहेछ। तर अब त्यो मान्छेलाई त्यो मेरो पछाडि लाग्न सक्दैन।
ठिकै छ त, रणनीतिमा रणनीति लिन जाउँ। त्यसो भए जस्तै त सदस्य नै बनिराख्थे त, तर समय आएपछि जब जनता सबै ओर्लिँदै गर्छन् तिमीहरूले साथ दिनुपर्छ। अब
हो, त्यो परिस्थिति नै छ फेरि।
रणनीति त बनाउन सक्यो नि त।
तर त्यो चाहिँ के थाहा पाउनु पऱ्यो भने अब चाहिँ पार लाग्छ है भन्ने थाहा पाएपछि अनि लाग्छ फेरि मान्छे।
दुई दुईपल्ट यहाँहरूको मुभमेन्टले लगभग लगभग त्यो अवस्था ल्याइसकेको थियो।
अहिले चाहिँ बाध्य छ। धेरैले हाम्रा बिचमा पैसा खाएर षड्यन्त्र गरेर धेरैले पैसा कमाए। हाम्रामा भएका हिजोका गणतन्त्रवादी अहिले पक्का पञ्चपार्टीमा छन्। अब फेरि सरुवा हुँदैछन् अरे रवि लामिछाने पार्टीमा, त्यो पनि सुन्दैछु म। एक दुईजना त सरुवा भइसके, आइसके, कहाँ सरुवा भइसक्यो?
त्यहाँ पनि त्यस्तै ठाउँमा पनि अवसरवादीहरू नै हाबी छन्।
त्यो हुन्छ गर्न के त सजिलो हो, भाडाको चाहिँ सजिलो हुन्छ नि।
कसरी बचाउनुहुन्छ बालकृष्ण सर?
बजारको ट्याक्सी बस त एउटा रुटमा हिँड्छ।
बालकृष्ण सर कसरी बचाउनुहुन्छ यो मुलुकलाई?
अब यही भयो, अब बचाउनु कोसिस गर्ने न हो। होटी ट्याउले सागर थामेर थामिन्छ र
एकजना भए पनि पार्लियामेन्टमा छिर्नु पर्यो। अब मेरो एउटा अन्तिम आग्रह के रह्यो भने एकजना भए पनि तपाईँ जस्तो हर क्षेत्रबाट सबैलाई मुतोड जवाफ दिन सक्ने र कर्म गरेर त्यो पनि कुनै पनि नलेजबाट तपाईँ जवाफ दिन सक्ने सक्षम हुनुहुन्छ। आज तपाईँको आन्दोलन देशभरि 3 करोड जनतालाई बुझाउन जानलाई सायद बालकृष्ण न्यौपाने असफल भयो कि वा त्यहाँ पुगेनन् कि?
होइन, पहिले वातावरण हुनु पर्यो नि। म एकछिनलाई मेरो भनाइ बुझेँ, मैले तपाईँको प्रश्न मैले बुझेँ
सुन्नु न, होइन बुझ्नु सर, कुनै एउटा चुनावी क्षेत्रमा त 50-60 हजार जनतालाई नै बुझाउनु पर्ने हो। त्यति चाहिँ 5 महिनाको दौरान सजिलै गएर बुझाउन सक्नुहुन्छ, घर घरै गएर पनि, वा तपाईँकै विचारलाई म जतिकै मान्छे तपाईँको विचारको पछि लाग्ने मान्छे 10-20 जनालाई बुझाउन लगाएर चुनावी प्रचार प्रसार गरेर त्यहाँ 60,000 मतमा 59,000 मत तपाईँले पाएर जितेर संसदमा गएर अब त्यहाँबाट चाहिँ संसदमा गइसकेपछि त प्रत्यक्ष निहाल्ने एउटा आधार रहन्छ, त्यहाँ गएर क्रान्ति सुरु गर्ने हो कि त्यसको लागि तयारी गर्ने कि?
होइन। यसमा कस्तो होइन, तपाईँले यो कुरो सही भन्नुभयो, तर समस्या के छ भने पहिलो म एकजना गएर के हुन्छ, 265 जना ज्यानमारा भएका ठाउँमा, अपराधी भएका ठाउँमा म एकजनाले के गर्छु?
हजुर हजुर
दोस्रो कुरो म तपाईँले भन्नुभयो अर्काले चाहिँ भोको पेटमा मासु चिउरा रक्सी पैसा दिन्छ, म खालि तपाईँको देशभक्तिपूर्ण कुरोमा गर्छु, त्यो मेरामा किन आउँछ, मलाई किन भटाल्छ?
हजुर बुझाउन सक्नु पर्यो हामी
बुझाउने कसरी भन्दैन? त्यसको पेटमा म हालिदिन सक्छु, अरबौँ रुपियाँ म खर्च गर्न सक्छु, कसले दिन्छ मलाई देशको हितमा? देशको अहितमा गर्नु शशाङ्क कोइरालालाई 6 करोड दिएर चुनाव जिताछन्, कति हुन्छ त्यसको तलब भत्ता?
आफैले बोलेको खानु।
आफैले बोले कहाँबाट आयो त 6 करोड? एमसिसी पास गर्न आयो कि यो देशलाई सिक्किम बनाउन आयो कि? नभएसम्म नै त है मान्छेले नाफा नोक्सान हेर्छ नि। चुनावमा जाँदैछ, करिब करिब 1 लाख तलब होला,
हजुर हजुर
एक वर्षमा 12 लाख, 12 पञ्चे 60 लाख, 5 वर्षमा शशाङ्क कोइरालाले 60 लाख तलब पाउँछन्।
हजुर हजुर
त्यो त 60 लाख तलब पाउने पदका लागि उनी 6 करोड खर्च गर्छन्। के हो यो, कहाँबाट आयो पैसा?
त्यति।
त्यसैले यहाँ धेरै ठुला षड्यन्त्र छन्, धेरै ठुल्ठुला चाहिँ तपाईँको डिजाइन छन्। यो हामी त तपाईँको विदेशीहरूको शक्ति राष्ट्रहरूको रणभूमिमा परिणत भइसक्यौँ।
हजुर
यहाँ तानातानमा आयो, त्यो तानातानमा के हो भने भाडाको सिपाही त बनाउनु पऱ्यो।
हजुर
तपाईँलाई गरिब बनाइदिएछ नि, तपाईँ अर्का भारी बोकेर हिँड्नुहुन्छ, ढाक्रे हुनुहुन्छ।
हजुर
तपाईँ गरिबी बनाइदिएन भने त ढाक्रे बोकेर हिँड्नु तयार हुनुहुन्न।
हो
पहिले के गर्नु पऱ्यो भने गरिब बनाइदिनु पऱ्यो।
हजुर
गरिब बनाइदिएपछि यहाँको नेताको ढाक्रे हुन्छ, ब्रिटिस लाउरेको ढाक्रे हुन्छ, भारतीय सेनाको चाहिँ सिपाही हुन्छ।
हजुर।
त्यसैले यहाँ जम्मै डिजाइन अन्तर्गत यो देशमा भएका तमाम मान्छेलाई यस्तो काम नलाग्ने बनाइयो, गरिबी बनाइयो, रोजगार छैन, एउटा सानो कामका लागि पार्टीको र नेताको पछाडि लाग्नुपर्छ, कुनै काम कानुन बमोजिम हुँदैन, सिफारिस चाहिन्छ, पार्टी भयो भने काम भयो।
बनाउँदै यस्तो डिजाइन गरिएको छ नि, यसलाई चिर्न कसरी सक्नुहुन्छ तपाईँ? चिर्न त सक्नुहुन्न।
यस्तो अवस्थामा पनि आफूलाई अक्षुण्ण वा स्वतन्त्र देखावटी रूपमा राख्न चाहिँ कसरी सफल भइरहेछ नेपाल?
अब यो हाम्रा कारणले स्वतन्त्र बनाएको छैन, स्वतन्त्र रहेको देश होइन यो, अरूकै कसैको कारणले यो देश स्वतन्त्र भएको। यो देश नभए सिक्किमकै छेउछाउ सिक्किम भइसक्थ्यो। यो संविधान सभामा दुईचोटि संविधान सभा किन भयो? एकचोटि यसले सिक्किम बनाउन सकेन भनेर फेरि बनाउँछ कि भनेर संविधान सभा भयो। तर संविधान सभाले पनि सिक्किम बनाउन सकेन। यो नेपालीका बुद्धिले होइन, यो देश नेपालीलाई भन्दा अरू कसैलाई पनि चाहिएको छ। त्यो कारणले मात्रै हामी स्वतन्त्र भएका, हाम्रो बहादुरले हामी स्वतन्त्र।
सबैभन्दा बढी यो देश कसलाई चाहिएको छ?
पहिलो त यो देश चिनको तिब्बतका कारणले सबभन्दा बढी चिनलाई
चिनलाई पनि नेपाल चाहिएछ।
चाहिएको छ, स्वतन्त्रै रूपमा नेपाल
ओहो, ए चिनलाई चाहिँ नेपाल स्वतन्त्र रूपले नेपाल चाहिएको।
चाहिएको छ। दोस्रो, यहाँ केही न केही यो स्वतन्त्र रूपमा नेपाल बस्नुपर्छ भन्ने अमेरिकनको पनि चाहना छ,
ए अमेरिकाको चाहना नेपाल स्वतन्त्र बस्नुपर्छ भन्ने छ।
बसिराख्नुपर्छ यहाँ भोलिबाट यहाँबाट टेकेर
भनेपछि भारतको लागि सबैभन्दा खतरा त यो अमेरिका र चिन भयो त, किनभने भारत त नेपाललाई।
चिन भयो त। अब त्यो पनि फेरि चिनको पनि आफ्नै स्वार्थ छ, यसलाई स्वतन्त्र गरिराख्ने अनि यसमा आएर बसेर माथि हिर्काउने भन्ने उसको पनि खेल हो।
हजुर।
त्यसैले यो अरू कसैका कारणले हामी स्वतन्त्र भएका छौँ, हामी हाम्रा कारणले यो स्वतन्त्र भयौँ भनेर कसैले दाबी गर्छ भने त्यो जति फटाइ कुरो कसैको पनि हुँदैन।
तर यो देशका नेता चाहिँ गुलाम भए भन्ने भनाइ छ है, सुन्नु है, नेता जो सत्ता र शक्तिमा रहेका छन् उनीहरू चाहिँ आफूलाई नेपाली नै ठान्दैनन्, उनीहरूकै इसारामा काम गर्छन्। यथार्थमा देश भनेको त नेपालका राजा र जनताले त अर्काको गुलामी स्वीकारेका छैनन् नि प्रत्यक्ष रूपले।
स्वीकारेका भए त यो अवस्था आउने नै थिएन नि। मानौ न, बङ्गलादेशमा राजा ज्ञानेन्द्रले म भुटान बनेर बस्न तयार छु भनिदिएको भए त यो अवस्था आउने थिएन। यी नेता अहिले पनि जेलमै हुन्थे, बाहिर आउँदैनथे।
हजुर हजुर,
तर यस्तो राजा रहेछन् नेपालमा, मान्छे मारेर म सत्तामा बस्नु छैन। 19 जना आन्दोलनमा मान्छे मार्दा बुझाइदिए। यो देश सिक्किम के अरे भुटान बन्नुभन्दा त बरु म देश गद्दी छोडेर हिँड्दैछु जनताका लागि, जनताको चाहिँ तपाईँको देश र जनताका लागि, जनतालाई शान्ति होस्, समृद्धि होस्, देशका स्वतन्त्रताका लागि तपाईँको गद्दी छोडेर हिँडे 250 वर्ष।
देश र जनताको लागि, मुलुकलाई स्वतन्त्रै राख्नको लागि 250 वर्ष
एकजना 6 महिनाको मन्त्री छोड्दाखेरि बाउ मरेभन्दा बढी चाहिँ क्वाक्क रक्क गरेर ढाका छोडेर मर्छन्, रुन्छन्।
गएर। हजुर,
राजाले त 280 वर्षको ल देश र जनतालाई जिम्मा लाए, तिम्रो नासो तिमीलाई नै जिम्मा लाएँ हिँडेमा जङ्गलतिर।
त्यस्ता साधु वा त्यस्ता त्यागी राजालाई पनि बदनाम गराउँछन् नेपाल।
अब बदनाम त गराएको थियो हिजो, कत्रो गरिब देशका धनी राजा भन्थे, म पनि पत्याउँथेँ होला कि यत्र महान नेताले बोलेको कुरो त साँच्चै होला। 46 सालमा मैले भाषण सुनेको छु, 6000 ऋण लगायो पञ्चायती व्यवस्थाले, ऋणको भारी बोक्यो भन्थे, होला ऋण लगाएको होला, यो त गलतै गरेछ भन्थे म पनि। अहिले 63,310 भयो, खोइ खोजेका हामीले कहाँ लाग्यो यो पैसा? कुनै एउटा घरमा बाउले ऋण लिएको लिएै छ, न जग्गा किन्छ, न घर बनाउँछ, न छोराछोरी पढाउँछ, न व्यापार गर्छ, कहाँ खर्च गरौँ त?
न व्यापार गर्छ, न व्यापार गर्छ।
हामी सोध्नु नपर्ने। तपाईँ हाम्रो टाउका कहाँ ऋण छ नि, भोलि खैरेले लात हानेर लिन्छ।
हजुर
तपाईँ हाम्रो टाउकाको हो नि, तमाम नेपाली जनता टाउकाको हो नि।
हजुर हजुर।
तर हामी यस्ता छोराछोरी परेछौँ, बाउले रक्सी खाए पनि ठिक, ऋण बोके पनि ठिक, तिर्नु त भोलि पर्छ नि त हामीहरूले। त्यसैले धेरै कुराले जनता अब अलिकति अनुकूल परिस्थिति भयो भने जनता जाग्छन् है अब। तर जाग्न पनि त यसले पार लाउँछ भन्ने देखिएपछि नै जाग्छन्। अर्का अर्का चटकदार आउँछन् यहाँ, कालकालका चटके निस्के। हाम्रो राजेन्द्र लिङ्गदेनले गरी खालान् कि भनेको उनको पनि गरी खाने देखिएन।
राजेन्द्र लिङ्गदेन त तपाईँकै जिल्लाको, तपाईँको अब चेलो भाइ भतिजा होलान्। उनले बुद्धि पुऱ्याएन, पुऱ्याउन सकेनन्,
होइन, उनी आफूले आफूलाई उनी प्रचण्डभन्दा अलिकति तल मात्रै सम्झिन्छन्।
उनले बुद्धि पुर्याउन सकेनन्। यहाँले पनि त ल नि त एकचोटि राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाउँ, त्यसपछि पछाडि पछाडि चाहिँ म गाइड गर्छु र अर्कोचोटि म त्यो ठाउँमा पुग्छु भन्ने।
ऊ बाटै ठिक छ ठाउँमा छैन त मैले कसरी राखेँ? म तपाईँको हो, म भक्तपुर जाने मान्छे, पूर्व पश्चिम लागेर किर्तिपुर हिँडे मान्छे भक्तपुर पुगिन्छ।
हजुर,
अनि म चाहिँ म भक्तपुर जाने मान्छे किर्तिपुर हिँडेँ भनेर लिङ्गदेनको पछाडि लागेँ भने म पुग्छु भक्तपुर? पुग्दिनँ नि।
पहिले बाटो ठिक चमाउनु पर्यो नि।
भेटघाट भयो यहाँको उहाँ
भयो, दुई तिनचोटि भेटघाट भयो, वार्ता भयो।
केले चाहिँ?
उहाँलाई त अब यो कस्तो भने यो एउटा नेपाली जन ऊ चाहिँ उखान छ, यो के भन्छ भने तपाईँको यो बोकेका कुकुरले मृग मार्दैन,
हजुर हजुर,
अर्को बोकाले दायाँ हुँदैन भन्छन्। चार खुट्टा त छ, खुर पनि उस्तै हुन्छ, तर अब दायाँ भएन नि।
त्यही त। अब एउटा पार्टीको हिजो हजुर पनि रहेको पार्टीको नेतृत्वमा ऊ पुग्यो, उसलाई धेरै असहयोगहरू होला।
अब आए सरुवा भएर केही मान्छे आए,
नेपालमा कुनै व्यक्ति एउटा शक्तिशाली बन्दै गएपछि कि त विदेशीसँग साँठगाँठ गर्नै पर्यो, कि तपाईँहरू जस्तो अग्रज व्यक्तिले सहयोग गर्नु पर्यो।
होइन होइन होइन, यो होइन, यो म मान्दै मान्दैन। यो के हो भने खेल बुद्धिको हो। उहाँलाई हामीले धेरै कुरा सल्लाह सुझाव दियौँ,
मान्नु भएन?
उहाँलाई त एकदम प्रचण्डभन्दा उहाँ माथि हुनुहुन्थ्यो,
यो त्यही त भन्दैछु, युवा हुनुहुन्छ, भर्खर भर्खर जिते हुनुहुन्छ, अनि बाछा गोरुले चाहिँ गरेर म हलो जोत्न हिँडेको भन्थे अरे,
होइन नि? अब त त्यतिखेरसम्ममा बिग्रिसक्छ कुरो।
बिग्रिसक्छ है। अहिले पनि त केही बिग्रेको छैन नि, फेरि पनि संवादलाई अगाडि बढाउन सकिन्छ।
होइन, अहिले र फेरि मेरो एउटा चलन के छ भने नमागेको सल्लाह दिनु हुँदैन,
ए, नमागेको सल्लाह दिनु हुँदैन।
दिनु हुँदैन। त हाम्रो नीति कथामा पनि त्यही भन्छ, तपाईँ कसैलाई र एउटा के भन्छ भने के जान्नु, कि के अरे ज्ञान जान्नु कि भनेको मान्नु भन्छ।
संस्कारको राजनीति गर्नेले चाहिँ
आफू पनि जान्दैन, भनेको पनि मान्दैन। त्यसलाई राम राम भन्ने बाहेक त अरू केही काम छैन।
तर एउटा कुरो चाहिँ मेरो पनि लिङ्गदेनजीलाई एउटा आग्रह के भने, संस्कारको राजनीति अगाडि बढाउनु भएको छ, धर्मनीति अनुसार राजनीति गरिराख्नु भएको छ। तपाईँको धर्म के हो भने एउटा विद्वान बुद्धिजीवी र अग्रज व्यक्तिसँग चाहिँ कृपया सच्चा देशका सपुत जसले यो मुलुक बचाउनलाई सामान्य नागरिक भएर पनि यो देशमा कुनै राजा महाराजाभन्दा कम योगदान दिएको छैन, यत्तिको व्यक्तिलाई चाहिँ तपाईँले इग्नोर इङ्ग्लिसमा भन्छन् वा उपहास गरेर बहिष्कार गरेर अगाडि बढेर चाहिँ पक्कै पनि कुनै पनि हालत प्रधानमन्त्री बन्नुभयो भने पनि सफलताको बाटोमा पक्कै जानुहुने छैन।
होइन, फेरि उहाँको एउटा गलत,
त्यसकारण के छ भने म राप्रपाको अध्यक्ष सद्य राजेन्द्र लिङ्गदेन जो अहिले जनप्रिय हुनुहुन्छ, जननेताको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँलाई मेरो आग्रह कुनै न कुनै रूपले तपाईँ कुनै पनि अवस्थामा यस्तो यतिका व्यक्तिहरूसँग किन चाहिँ बालकृष्ण न्यौपाने जस्तो व्यक्ति असन्तुष्ट हुनुहुन्छ, मैले कसरी चाहिँ उहाँलाई सँगै लिएर हिँड्न सकिनँ, वास्तवमा ममा कमजोरी छ भनेर अगाडि बढ्नु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र वीर गोर्खाली परिवारले यो दबाब पनि दिन्छ। किनभने हाम्रो अभिप्राय के रहेको छ भने वकिल साहब, राम्रा व्यक्तिहरूको साथ नलिकन मुलुक बचाउनै सकिँदैन। र मनोज र म वीर गोर्खाली परिवारको नजरमा बालकृष्ण न्यौपाने यो देशको सबैभन्दा मुलुक बचाउने अग्रज र सशक्त व्यक्ति हो। त्यसकारण राजेन्द्र लिङ्गदेन मेरो आग्रह के छ भने यो कुरालाई मध्यनजर गरेर संस्कारको राजनीति गर्नुभएको छ भने तपाईँभन्दा कुनै न कुनै तपाईँ पार्टीको अध्यक्ष हुनुहोला, तर देश बचाउनलाई तपाईँको सिङ्गो पार्टीभन्दा महत्त्वपूर्ण भूमिका बालकृष्ण न्यौपानेको छ। त्यसकारण तपाईँले सहकार्य गर्नैपर्छ, यो हाम्रो आग्रह हो र यो कुरा जनताले सुन्नुपर्छ। यहाँको तर्फबाट के पहल होला बालकृष्ण सर?
अब एउटा चाहिँ के छ भने पहिलो उहाँ गलत बाटोमा हुनुहुन्छ।
के के कुरा उहाँको गलत?
उहाँ गलत बाटो भने उहाँ ठ्याक्कै कमल थापा पथमा हुनुहुन्छ। हामीले उहाँलाई मैले भेट्दा आन्दोलनमा जाउँ न,
हजुर हजुर, आन्दोलनमा जाउँ भन्ने कुरा रह्यो यहाँको, तर राप्रपा त अहिले आन्दोलनमा देखिएछ हिजो।
आन्दोलनमा जाउँ, यो आन्दोलनमा छैन। अनि आन्दोलनमा जाँदा पनि पार्टीको झन्डा नबोकौँ, राष्ट्रिय झन्डा बोकेर जाउँ।
हजुर,
आन्दोलनमा जाँदा अब आउने व्यवस्थाको संविधानको खाका लिएर जाउँ,
ए
करप्सन भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो पनि खाका लिएर जाउँ। हामी पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र बोल्नु र गर्नु अलग अलग हो।
यो कुरा त उहाँले बोकिराख्नु भएको छ, बोलिराख्नु भएको छ।
हात्तीका देखाउने दाँत र चबाउने दाँत अलग अलग हुन्छन्। प्रचण्डको देखाउने दाँत के रहेछ र चबाउने दाँत के रहेछ, केपी शर्मा ओलीको पनि देखाउने दाँत के रहेछ, चबाउने दाँत के रहेछ। यो बोलेका भरमा नगर्नुहोस्, तपाईँ काममा भर गर्नुहोस्।
हजुर
यो व्यवस्था बहुदल, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष संसदबाट आएन, भोटबाट, आन्दोलनबाट आयो।
हजुर,
यो व्यवस्था फ्याँक्ने पनि आन्दोलनबाट मात्रै फ्याँकिन्छ।
त्यही त आन्दोलनलाई पनि,
उहाँले भोटबाट फ्याँक्छु म, आन्दोलन त बर्जेट गर्नै हुँदैन,
तर राजनीतिको त दुईवटा रणनीति हुन्छ नि वकिल साहब, जस्तै बुलेटबाट भयो भने ब्यालेटबाट पनि त जानु पर्यो। यहाँको पनि तयारी त्यही देखिन्छ, यहाँको पनि तयारी त्यही देखिन्छ।
ब्यालेटबाट जाने त्यो सम्भव हुन्छ होइन। तयारी म पनि गर्दैछु, तर त्यसको भयो, तर हाम्रो अलग्गै बाटा छन्।
चुनावमा त यहाँ पनि भाग लिनुभएको थियो।
उहाँले चाहिँ के भन्नुहुन्छ भने हामी आन्दोलनको रूपमा चुनावमा जान पनि सक्छौँ र अहिले सायद हामी राम्रै तयारी गर्दैछौँ, टोटल सिटमा हामी उठाउन सक्छौँ।
सहकार्य हुन सक्दैन,
सम्भावना देख्दिनँ।
राजनीतिक तालमेल पनि हुन सक्दैन।
होइन, सहकार्य देख्दिनँ, सहकार्य हुने सम्भावनै छैन। हामी सक्यौँ आफ्नै बुतामा गर्छौँ, सक्यौँ न सक्यौँ न कोही
त्यसको लागि राजेन्द्र लिङ्गदेन आफै आउनुभयो भने, पहल गर्नुभयो भने,
अब त्यो त उहाँको कुरो हो, उहाँको कुरो तपाईँ कसरी बोल्नुहुन्छ? तपाईँ उहाँको वारिस प्रतिनिधि भएर आउनुभयो भने भन्नुहोस्, र होइन तपाईँको वारिस प्रतिनिधि हो भने त्यो हैसियत देखाउनुहोस्, नभए उहाँको कुरो तपाईँले किन बोल्ने?
जस्तै हजुरकै कुरो पनि त मैले बोलेँ नि,
मेरो कुरो तपाईँले बोलेर हुन्छ र? उहाँको कुरो उहाँले बोल्नुहुन्छ।
सायद त्यो विश्वास होला मलाई।
होइन, मैले राम्रो चिनेको छु। उहाँलाई जुन घमण्ड पलाएको थियो नि,
हजुर,
के के नपाएँ भन्ने थियो नि, त्यो अलिकति झर्दै जान्छ। गरम अलिकति झर्नु, गरम झर्नुपर्छ मान्छे,
नेपाली राजनीतिमा जनता समाजवादी पार्टी फुटेका छन् अनि राप्रपा पनि नेपालमा सबैभन्दा बढी फुट्ने पार्टी नै राप्रपा रहेछ,
हो त।
सबैभन्दा बढी फुट्ने र जुट्ने पार्टी नै राप्रपा रहेछ।
ठिक ठिक ठिक। यसैको कारणले यो देश यो अवस्था छ। यो देश यो अवस्था हुनुको पछाडि राप्रपाको भूमिका ठुलो छ। दुई दुईचोटि यिनीहरूको सूर्यबहादुर प्रधानमन्त्री भयो, लोकेन्द्र प्रधानमन्त्री
तर व्यक्तिगत रूपमा राजेन्द्र लिङ्गदेनलाई जनताले त निकै रुचाएका पत्याएका छन् नि त।
रुचाए। उसमा तपाईँको इटेरीभन्दा पूर्व गोठगाउँमा
अनि देशैभरि उहाँ गएको ठाउँमा, देशैभरि उहाँ गएको ठाउँमा चाहिँ जनउभार देखिएको छ,
उहाँले सभा गर्नुभयो। सुन्नु म सुन्छु, सभा गर्नुभयो, बुझ्यो सभा गर्नुभयो। सभामा 10-11 हजार मान्छे भयो अरे। मैले क्याटेगोरिकल्ली त्यहाँका मान्छेलाई सोधेँ, भोट चाहिँ कति आयो भनेको 300,
तर लगभग 4 लाख मत त ल्याएकै हुन् नि।
योभन्दा पहिले बढी आएको थियो अरे स्थानीय निकायमा, योभन्दा बढी अहिले विश्लेषण आइरहेको छ, योभन्दा बढी भोट थियो। अहिले नेपालगञ्ज पनि गुमाए।
तर लिङ्गदेन आउँदाखेरि त शून्य अवस्थाबाट उठेका हुन् नि त।
गरौँ, उहाँलाई शुभकामना छ, प्रधानमन्त्री हुनुहोस्, यो देशको तपाईँ र हाम्रा समस्या समाधान गरिदिनुहोस्, नेपाललाई एकदम स्वतन्त्र बनाइदिनुहोस्, युक्रेन चाहिँ नबनाइदिनुहोस्, हो त्यति मात्रै नभन्नुहोस्।
युक्रेन नबनाइदिनुहोस्, जेलेन्स्की नबन्नुहोस्,
शुभकामना छ, अरू त म केही गर्न सक्दिनँ। उहाँको बाटो अलग, हाम्रो बाटो अलग,
मिल्ने सम्भावना छैन।
मिल्ने के असम्भव छ र? हिजो टाउको काट्ने र टाउको काटिने, मोल तोक्ने र मोल तोकिने एक ठाउँ बजेको ठाउँमा मिलाउनु पऱ्यो, मिल्नु पऱ्यो।
हजुर,
तर मिल्दा पनि त घमण्ड चाहिँ पहिले छोडेर आउनु पऱ्यो।
देशको लागि
देशको लागि हो, उहाँ आफ्ना लागि राजनीति गर्दै हुनुहुन्छ। म मौका आयो, मसित उहाँले भने कहिल्यै म नहारेको मान्छे भन्नुभयो। ल जित्नुहोस्, शुभकामना छ तपाईँहरूलाई प्रधानमन्त्री।
चुनाव त अब जित्नु भएको छ, त्यो भएर आफूले जिते।
त्यो कसको कारणले जित हो? केपी शर्मा ओलीको माओवादीको भोट एमाले भोट नपाएको भए त्यतिखेरै जानुहुन्थ्यो
यहाँ त अब सबैले त्यो प्रचण्डले पनि त्यसरी जित्या हुन्, केपीले पनि त्यसरी जित्या हुन्, अनि उनले जित्दाखेरि उनलाई मात्रै आलोचना किन गर्ने त?
होला। तर के हो भने सबभन्दा ठुलो समस्या घमण्डले गर्छ। उहाँमा मैले घमण्ड प्रचुर मात्रामा भेटेँ।
यहाँलाई यहाँसँग सहकार्य गर्ने वा उहाँ यहाँलाई आफ्नो किताबमा ल्याउन नसक्नु कुनै पनि हालतमा कमजोरी हो, यो हामी मान्छौँ। तर खैर केही छैन ओइल साहब, तपाईँको योगदानलाई चाहिँ नेपाली जनता र नेपाल आमाले कहिले पनि कहिले बिर्सिने छैन, बिर्सिने छैन।
म त्यस्तो देखिरहेको छैन। योगदान काल कसको कदर हुन्छ दाजु? त्यसमा 17,000 मार्नेको कदर हुन्छ, हाइज्याकको गर्नेको कदर हुन्छ, बालुवाटार खानेको कदर हुन्छ, ललिता के अरे तपाईँको क्यान्टनमेन्ट खानेको कदर हुन्छ।
हजुर हजुर
एउटा घटना मलाई सुनाउँछु। 4-5 जना मान्छे विप्लवजीले मार्नुभयो।
हजुर,
अनि अहिले लिङदेलको पार्टीमा हुनुभएको रेखा थापाजी विप्लवलाई भेटेर सेल्फी खिचाउन जानुभयो। तर कोही मान्छे तपाईँले महाकाली बचाउनुभयो, तपाईँले यो देशमा नागरिकता अहिलेसम्म नबचाएको भए नेपाल अल्पमतमा परिसक्थ्यो भनेर एउटा मान्छे भन्न आएन।
यहाँले त त्यो नेपाललाई कानुनी रूपले नेपालमा कामदार, विदेशी कामदार दिने सरकारी जागिरमा नीति गिरिजाप्रसाद कोइरालाले 2048 सालमा हो
हो ल्याए, तर एउटा मजदुर आयो त मलाई भेट्न, तपाईँका
तपाईँले रोक्नुभयो,
कारणले मैले नेपालमा जागिर खान पाएँ, कोही मान्छे तयार छैन। त्यो मजदुर तिनै काङ्ग्रेस र कम्युनिस्टको पछाडि कुद्छ, जसले उसको पेटमा लात हानो।
त्यो फेल गराउनु भयो।
हामीसित त्यति पनि विवेक छैन। त्यसैले यहाँ राम्रो काम होइन, यहाँ नराम्रो काम गरे बापत चाहिँ जनताले पत्याउँछ। यस वास्तवमा सतीले सरापेको देश हो यो।
कतिपल्ट नागरिकता विधेयकमा लडाइँ लडेर सत्ता र शक्तिमा रहेका लडाइँ
46 सालदेखि अहिलेसम्म अहिले लडाइँ छु हरेक सरकारको पाला।
लडेको लडाइँ हुनुहुन्छ
फेरि गजब चाहिँ लागेको, हरेक सरकारको पहिलो काम नागरिकता बाँड्ने हुन्छ, पहिलो काम भट्टराईदेखि
हरेक सरकार नागरिकता बाँड्ने हुन्छ। र त्यो पहिलो काम रोक्ने, त्यो नागरिकता रोक्ने काम चाहिँ तपाईँबाट भएको छ।
मैले गरेको छु। तर अब म सम्भव देख्दिनँ।
तर के के तपाईँका जेलेन्स्कीहरू त फेरि मैले रोके पनि भन्दै हिँडेछन्, तपाईँकै पाठ सिकाएका,
त्यो भन्न त पाउँछ नि, भन्न सक्छन्।
तपाईँबाटै भत्ता लिएर बुरुक बुरुक उफ्रिनेहरू।
भन्न सक्छ नि त, भन्न पाइन्छ नि।
एनसेल चाहिँ कसले रोकेको? एनसेलको कर चाहिँ उठाउनलाई कसले भूमिका खेलेको?
अब उठाउन रोकेको होइन, उठाउनु पर्छ भनेको हामी सहितको संलग्न थियौँ त्यहाँ।
सबैको। त्यो बाहेकको अरू केही हजुरले देशलाई जस्तै जनताले थाहा नपाएको?
सबभन्दा ठुलो चाहिँ तपाईँको एउटा प्रधानमन्त्री, मन्त्री, संसद सदस्यलाई अख्तियारले कारबाही गर्न नपाउने। 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो,
हजुर,
अनि दुई कार्यकाल अख्तियार चुप लागेर बस्यो। भ्रष्टाचार त ठुला मान्छेबाट हुन्छ। अनि मैले मुद्दा हालेँ, लामो समय लाग्यो। 53-6-8 मा सर्वोच्च अदालतले फैसला गरेर प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिव अख्तियारको दायरामा हुनुपर्छ भनेपछि खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, के चाहिँ गुप्ता सुप्ता धेरै मन्त्री, गोविन्दराज जोशी अनि आइजिपी लगायत 5-10 जना आइजिपीलाई मुद्दा लाग्यो।
यहाँले नै जित्नुभएको
अहिले पनि तिनीहरूले तारिक बोकेका छन्।
तारिफ भएको छ, कोही जेलमै छन्
अहिले अख्तियार एकदम पावरफुल बनाएको छ नि, त्यो मेरो कारणले हो।
तपाईँको कारणले। नेताहरूलाई पनि आज पनि डर छ, अख्तियारसँग डर छ भने त्यो तपाईँको कारणले।
डर छ, डर छ हो।
यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू
तर अब यो जनताले भन्न तयार हुनु पऱ्यो नि त। जनता के भन्छ थाहा छ?
अनि बुझाउन नसक्नु पनि कमजोरी हो नि ढुङ्गेल सर।
ए मेरा नेतालाई थुन्ने गरी यसले कानुनी व्यवस्था गर्यो, यो त बदमास हो भन्छ।
नागरिकता विधेयक कतिपल्ट, 14-15 कतिपल्ट
46 सालदेखि हरेक जतिवटा सरकार बने त्यतिचोटि गर्नुहोस्, कतिवटा भने
एउटा त्यो बेरोजगारीको कुरा, के अरे विदेशीलाई सरकारी जागिर दिने।
रोजगारी काम हो, नेपाली उद्योग कल कारखाना विदेशीले पनि काम पाउने,
ओहो,
तर कोही बन्न तयार छैन।
लामो बहस भयो आज यहाँसँगको, जति लामो, किनभने मेरो पहिले सङ्गत पनि हो नि त, गर्दाखेरि पनि यो सिक्ने कुरा हुन्छ र कहिले अहमता पलाएन, गर्व लाग्छ क्या यतिको मान्छेसँग बसेर कुरा गर्दाखेरि पनि। साँच्चै भन्दाखेरि देशको लागि भोलि मैले के दिन सक्छु भन्ने लाग्छ। आजको यस महत्त्वपूर्ण समय र संवादको लागि मैले हार्दिक नमन गर्दै जय नेपाल आमा।
धन्यवाद।